नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जम्का भेटमा। कार्यक्रम जम्का भेट लिएर उपस्थित भएको छु। कार्यक्रम सञ्चालक म श्याम घिमिरे। तपाईहरू अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम जम्का भेटमा अर्घाखाँची जिल्लामा विशेष कामको सिलसिलामा र विशेष कामको दौरानमा आउनुभएका विभिन्न अतिथिहरूसँग हामी जम्का भेटकै अवसरमा उहाँहरूसँग कुराकानी गर्ने गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा राष्ट्रिय स्वतन्त्र पार्टी गैर आवासीय संघ एनआरएनएका केन्द्रीय सदस्य सन्धिखर्क एक निवासी होमबहादुर क्षेत्री हुनुहुन्छ। उहाँसँग हामीले खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा पनि केही कुराकानी गर्नेछौँ। त्यस्तै मानव तथा वन्यजन्तुको द्वन्द्व व्यवस्थापन सम्बन्धी उहाँले एउटा कार्यक्रम अर्थात् एनजिओ गैर सरकारी संस्था सञ्चालन गर्नुभएको छ र त्यसको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग पनि हामी यो मानव तथा वन्यजन्तुको अवस्था के छ, यसको द्वन्द्व कस्तो रहेको छ, यो द्वन्द्व व्यवस्थापन गर्नको लागि यहाँहरूले अथवा यहाँको संस्थाले के कस्तो पहल गरेको छ र खास गरी उहाँको पछिल्लो समय यो बाँदर नियन्त्रण सम्बन्धी विविध विषयहरूमा विविध कार्यहरूमा उहाँले सक्रियता देखाउनु भएको छ। त्यसको लागि हामी उहाँसँग पनि यो बाँदर नियन्त्रणको विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँ यति बेला भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने यो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम जम्का भेटमा छौँ। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो मोबाइल एप्लिकेसन, नेपाली पात्रो मोबाइल एप्लिकेसन र श्याम घिमिरेको फेसबुक पेजबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यसै गरी सन्धिखर्क एफएमको फेसबुकबाट पनि हामीलाई तपाईँहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यस्तै अर्घाखाँची टुडे.कमबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। यति बेला मलाई प्रविधिमा रहेर सहयोग गर्दै हुनुहुन्छ प्राविधिक अंकित बाबु घिमिरेले। ढिलै नगरी म कार्यक्रम जम्का भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, गैर आवासीय संघ एनआरएनका केन्द्रीय सदस्य एवं मानव तथा वन्यजन्तु द्वन्द्व व्यवस्थापन सम्बन्धी सञ्चालित गैर सरकारी संस्थाका अध्यक्ष होमबहादुर क्षेत्रीसँग भलाकुसारी गर्न गइरहेको छु। होम सर, यहाँलाई कार्यक्रम जम्का भेटमा हार्दिक स्वागत छ।
Thank you Shyamji.
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यो म भर्खरै भनौँ अहिले रिटायरमेन्ट फेजमा छु। अवकाश प्राप्त गरेको लगभग एक वर्ष भयो। लगभग म अब 32 वर्ष जति यो संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य कार्यक्रम भन्ने संस्था छ, जुन चाहिँ नि एउटा स्पेसलाइज्ड इन्स्टिट्युसन भनिन्छ संयुक्त राष्ट्र सङ्घको। त्यो संस्था चाहिँ नि विश्वभरिमा जहाँ जहाँ द्वन्द्व हुन्छ, जहाँ जहाँ भुखमरी हुन्छ वा अन्य कतिपय कारणले गर्दाखेरि मानिसहरू भुखमरीको चपेटामा आउँछन्, त्यस्तो खालको सिचुएसनलाई रेस्पोन्स गर्दाखेरि उनीहरूलाई कसरी ह्यान्डल गर्ने क्रममा चाहिँ नि विश्व खाद्य कार्यक्रम अगाडि छ र त्यही संस्थामा म लगभग 32 वर्ष काम गरेँ र अहिले रिटायर भएर अब चाहिँ नि यहीँ बस्ने, यहीँ केही गर्ने, आफ्नो समाजमा केही गरौँ कि भन्ने हुटुटीमा अहिले म छु यहाँ।
हजुर, अब यहाँसँग धेरै अनुभव पनि छ, हामी अनुभवको पनि पछि कुराकानी गरौँला। खास गरी यहाँले 32 वर्षसम्म यो विश्व खाद्य कार्यक्रममा काम गर्नुभयो, लामो अनुभव पनि छ र अहिले यो गैर सरकारी संस्थामा पनि अध्यक्ष भएर काम गरिरहनु भएको छ। यो क्षेत्रमा काम गर्न छोडेर तपाईँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लाग्नुभयो?
यो राष्ट्रिय स्वतन्त्रमा कसरी म जुझ्न पुगेँ भनौँ अथवा त्यहाँसित कसरी टाँसिनु पुगेँ भन्दाखेरि हामी चाहिँ नि लगभग 6-7 महिना अगाडि अर्घाखाँची जिल्लामा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी त्यतिखेर हाम्रो डिपी अर्यालले एउटा उहाँसँग एउटा संजोग जुट्न पुग्यो। अनि हामी यो जिल्लामा आयौँ, अर्घाखाँचीमा आयौँ, अनि गुल्मी गयौँ, पाल्पा गयौँ, रूपन्देही गयौँ। अनि यो यसमा खास समस्या के रहेछ त भन्दाखेरि अनि एउटा समीक्षा गऱ्यौँ, सबै एउटा घुमिसकेपछि एउटा समीक्षा गऱ्यौँ। अनि त्यो समीक्षामा के देखियो भने यो अरू विभिन्न समस्याहरू त छ होइन। अब जस्तो जिल्लामा अहिले लगभग लगभग सबैको हातमा एउटा मोबाइल सेट छ, स्मार्टफोन छ। अब गाउँघरमा अब हेर्ने हो भने बत्ती छ, अब केबल छ, अब बाटो घाटो छ, सबै कुरा लगभग लगभग सुविधा छ। शिक्षामा पनि हाम्रो पहुँच छ र त्यस्तै स्वास्थ्यमा पनि लगभग लगभग भनौँ न अब भैरवा बुटवलसम्म हाम्रो पहुँच छ। तर यो सबै हुँदा हुँदै पनि के देखियो भने गाउँघरमा बस्ने स्थिति चाहिँ छैन रहेछ। अनि त्यो किन भन्दाखेरि त्यहाँ बादर र बँदेलको वितण्डा भन्ने कुरा चाहिँ नि त्यो पटक पटक सुनियो होइन। त्यो हामी जिल्लामा जाँदाखेरि पनि हाम्रो यो समस्या छ, हामीसँग यो सुविधाहरू त छ, तर यो हुँदाहुँदै पनि हामी यहाँ बस्न सक्दैनौँ, हामी विस्थापित भइरहेछौँ भन्ने कुरा बारम्बार सुनियो। अनि म चाहिँ नि यो विश्व खाद्य कार्यक्रमसित एकदम नजिकै भएर यो खाद्य सुरक्षा सम्बन्धी विषयमा बढी सुनिरहेको, त्यसमा काम गरिरहेको हुँदाखेरि विभिन्न देशहरूमा जस्तो युरोप, अफ्रिका, एसियामा काम गरिरह्यो र अनि यहाँ आएर यो सबै हुँदाहुँदै पनि हामी विस्थापित हुन्छौँ। अनि त्यो हुने कारण के रहेछ भने बादर र बँदेलको वितण्डाले गर्दाखेरि त्यो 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 त्रासले चाहिँ सिधै हाम्रो खाद्य सुरक्षामा हिट गर्दो रहेछ है।
हजुर
अनि त्यसले गर्दाखेरि बस्ने त कुनै कुनै सन्दर्भ नै हराइसक्यो अहिले होइन। अब कतिपय सबै कुराहरू मान्छेले घर छोडेर, सबै कुरा छोडेर होइन, अब त्यो घर पनि बन्द गरेर अब जाने अवस्था चाहिँ धेरै सुनियो, धेरै सुनियो। अब यहाँसम्म कि अब यो सन्दर्भ यहाँको त होइन, तनहुँ जिल्लामा त मैले यहाँसम्म सुने कि मान्छेहरू एउटा दम्पति जुन चाहिँ पालो गरी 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 आफ्नो खेत बारी रुइराख्नु भएको थियो, अब मकैले धान सुत्ला गर्ने बेला भएको थियो भनेर रुइराख्नु भएको। अनि एउटा संयोग यस्तो परेछ कि दुईजनाले कुरिराख्नु भएको, एकजना चाहिँ नि खाजा खाना अथवा कहाँ जान पुग्नु भएछ। अनि त्यही बेलामा हगि अनि बाँदर आएछ, बाँदरको हुल आयो। अनि त्यही बेलामा उहाँहरू मध्येमा कोही पनि हुनु भएन। अनि बाँदरले सबै सखा पारिदिएछ।
हजुर,
अनि उहाँले आफ्नो श्रीमानलाई भन्नुभएछ, ल हामी त बर्बाद भयौँ, हामी त लुट्यौँ, हामी त यस्तो भयो उस्तो भयो, के भयो भन्दाखेरि ल बाँदरले सबै सखा पारिदियो हो भनेर हो। अनि उहाँ चाहिँ त्यहीँबाट फर्किएर उहाँ चाहिँ त्रिशुलीमा गएर हाम फाल्नु भएछ बाँदरकै कारणले गर्दाखेरि।
बादरकै कारण।
भन्दाखेरि अब यहाँ हाम्रो देशमा यस्तो भयानक भयानक कहानीहरू चाहिँ नि रहेछ। र त्यसपछि हामीले यो यस्तो कहानीहरू धेरै ठाउँमा सुन्यौँ, बैतडी, सुदूरपश्चिममा पनि पर्याप्त सुन्यौँ, जहाँ चाहिँ मान्छेहरू एकचोटि विस्थापित भए, त्यसपछि बाहिर गएर आए, अब केही पैसा उनीहरूले आर्जन गरेर आए, अब हामी आएर फेरि आफूलाई एउटा स्थापित गर्छौँ भनेर फेरि जमर्को गरे, तर त्यो जमर्को पनि फेल भएर फेरि विस्थापित हुनु पर्यो। भन्दा मतलब के देखियो भने अब मैले कहाँ जोड्न खोजेँ भने म किन यसमा लागेँ भन्दाखेरि अब यो सिधै हाम्रो खाद्य सुरक्षासँग जोडिन पुग्यो। अनि त्यसले गर्दाखेरि मलाई के लाग्यो भने मेरो अनुभव र यहाँको अहिलेको जुन भोगाइ छ त्यो कहीँ न कहीँ गएर म यसमा केही सहयोग पुर्याउन सक्छु जस्तो लाग्यो। अनि मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसित मैले आफै प्रस्ताव राखेँ कि मैले हेर्नुहोस् यस विषयमा मैले केही सहयोग गर्न सक्छु कि जस्तो लागेको छ, मलाई मौका मिल्छ भने म गर्छु भन्दाखेरि उहाँले पनि यो कुरालाई चाहिँ बडो राम्रोसँग ग्रहण गर्नुभयो, एकदम सिरियसली लिनुभयो। यहाँ कि यानि कि हाम्रो उपसभापतिदेखि लिएर सभापति पनि यस विषयमा लाग्नुहोस्, हामीले अब कसरी सहयोग गर्नुपर्छ, कहाँ गएर बोल्नुपर्छ, हामीलाई एउटा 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 गाइड गर्नुहोस् तपाईँको विज्ञताको आधारमा भन्नुभयो। अनि त्यही विषयमा लागेर अस्ति हाम्रो माघ 20 गते जब म चतुर्वेशी हाम्रो यो उसमा आमसभामा पनि यस विषयमा म बोलेको थिएँ र त्यसलाई हाम्रो सभापति रवि लामिछानेज्यूले पनि त्यसलाई अनुमोदन गर्नुभयो र उहाँले केसम्म भन्नुभयो भने हामी चाहिँ एउटा समस्याको, यो समस्यालाई हामीले बुझेको छौँ नजिकैबाट र यो समस्याको समाधानको नजिक पनि हामी पुग्ने क्रममा छौँ र हामी केही न केही छिटो केही न केही गर्छौँ भनेर भन्नुभयो। र त्यही क्रममा अहिले हालचालै हामीले एउटा एनजिओ गैर नाफामूलक संस्था, त्यसको नाम राखिएको छ मानव तथा वन्यजन्तु द्वन्द्व व्यवस्थापन नेपाल पनि राखिएको छ। त्यसको मैले अध्यक्ष छु, अरू साथीहरू छौँ र त्यसमा हामी छिट्टै केही न केही गर्ने जमर्कोमा छौँ अहिले।
हजुर, भनेपछि अब यहाँ खास गरी अर्घाखाँची जिल्ला निवासी चाहिँ हुनुभयो। यो कुरा गर्नभन्दा पहिले थोरै तपाईँको पृष्ठभूमि पनि अब हामी रेडियोबाट पनि जान्न चाहन्छौँ र हामीलाई सुन्ने श्रोताहरूलाई पनि बताइदिन सक्नुहुन्छ।
हजुर, म पृष्ठभूमि भन्दाखेरि मेरो जन्म नै यहाँ के अरे वाङ्ला टुन पोखरा मुनि एउटा देरो गाउँ छ, देरोयल डाँडा। अनि त्यसपछि अलिकन बुवा मुवा वृद्ध हुनुभयो र अलिकन गाह्रो भयो, अनि त्यही भएर अलिकन उहाँलाई चाहिँ नि स्वास्थ्य अथवा केही सहुलियत होस् भनेर चाहिँ नि यहाँ सन्धिखर्कमा अहिले म बस्छु। यो लदाम बगैँचा मुनि त्यहाँ घर छ र अहिले बसाइ चाहिँ नि अलिकन धेरै लामो लामो बाक्लो बसाइ भए त काठमाडौँ नै छ, पढाइ बच्चाहरूको पढाइले गर्दाखेरि इत्यादि कारणले गर्दाखेरि। तर अहिले म प्रायः जसो अब यतैतिर आउने, यतैतिर केही काम गरौँ र यही बाँदर सम्बन्धी प्रोजेक्टमा चाहिँ नि यो अर्घाखाँची जिल्लाबाटै एउटा पाइलट स्केलको प्रोजेक्टमा काम गरौँ भन्ने विचार छ।
भनेपछि यहाँले खास गरी 32 वर्ष जुन विश्व खाद्य कार्यक्रममा बसेर काम गर्नुभयो, नेपालमै बस्नु हो कि बाहिर?
नेपालमा 6 वर्ष जति काम गरेँ युएनडिपी काठमाडौँमै।
हजुर,
अनि त्यसपछि मेरो सुरुवात भयो 1997देखि। सर्वप्रथम म नर्थ कोरियामा सुरु गरेँ। त्यतिखेर नर्थ कोरियामा एउटा भयानक के भन्छ त्यो फेमिन सिचुएसन थियो, भोकमरीको सिचुएसन थियो त्यतिखेर। अनि त्यहाँबाट सुरुवात गरेको। त्यसपछि अब अफगानिस्तान, त्यसपछि सुदान, त्यसपछि हुँदा हुँदा युरोप र विभिन्न देशमा 13-14वटा देशमा चाहिँ नि एसाइनमेन्ट काम गरेँ।
भनेको अब हाेम क्षेत्रीको धेरै राष्ट्रहरूमा यो कार्यक्रमसँग धेरै सम्बन्ध रहेको छ र धेरै अनुभव छ। त्यो अनुभवलाई तपाईँ नेपालमा ल्याएर साट्न अथवा प्रयोग गर्न चाहनुहुन्छ, त्यो वातावरण छ नेपालमा, तपाईँ प्रयोग गर्न सक्नुहुन्छ?
एक्ज्याक्टली त्यही पोसिबल छ। अब केही चुनौतीहरू अवश्य छ, तर मैले अहिले यो क्षेत्रमा देखेको यो जुन बाँदर अथवा मानव वन्यजन्तु द्वन्द्व जुन अहिले सिचुएसन मैले जुन देखेँ, हुन त मैले मलाई अलिकन कता कता अप्ठ्यारो के लाग्छ भने जुन लेभलमा जुन गम्भीरताको विषय अहिले बनेको छ हाम्रो यहाँ आएर सुन्दा बुझ्दाखेरि लाग्छ त्यस्तै खालको एउटा गम्भीरता चाहिँ माथिल्लो तहमा छैन कि भन्ने एउटा कता कता छ। अब कतिपय हाम्रो माथिल्लो तहमा अथवा नीति नियम निर्माण गर्ने साथीहरूसित कुरा गर्दाखेरि पनि उहाँले के भन्नुहुन्छ भने होमजी यो के बाँदरको पछि लाग्नुभएको छ, तपाईँ अरू अरू काम गर्नुहोस् होइन, अब केही बाटोघाटोको कुरा गरौँ, पुल बनाउँ, त्यसरी पो विकास हुन्छ होइन, यो बाँदर पछि नलाग्नुहोस् पनि उहाँले भन्नुहुन्छ होइन। तर मेरो तर्क यसमा के छ भने अब यो सिधै एउटा खाद्य सुरक्षासँग हिट गर्ने, अब पर्यावरणसित जोडिन्छ, त्यसपछि यावत कुराहरू छ होइन, लाइभलीहुडको कुराहरू छ। यो कुरालाई हामीले अब ढिलो गर्नु हुँदैन। त्यही भएर यसलाई पनि विकासमा जुन एउटा अवरोध गर्ने जुन तत्त्वहरू छन् त्यो तत्त्व मध्येमा यो एउटा गम्भीर तत्त्व हो। यसलाई हामीले यसलाई यत्तिकै एउटा साइडमा लगाइदिने होइन, होइन यो कुनै विषय नै होइन भन्ने मिल्दैन भन्ने मेरो तर्क रहेको छ। र मलाई लाग्छ यो कुरा जब हामीले यो चर्चामा ल्यायौँ, यो चर्चा अहिले आजभोलि चाहिँ गाँजिन थालेको छ। अहिले यसो पत्र पत्रिकामा पनि प्रायः जसो यो कुराहरू आइरहेको छ। हुँदा हुँदा भनौँ न हामीले अब एउटा विज्ञ टोली नै बाहिर पनि गयो भन्ने हामीले सुन्यौँ, उनीहरू आएर अब केही गर्दैछन् भन्ने पनि सुन्दैछौँ। भन्न मात्रै के भने यो चर्चालाई अझै पनि गाँजिन दिउँ र हाम्रो प्रयास र मेरो प्रयास पनि मेरो त्यही नै छ अहिलेसम्मलाई।
तपाईँले भने जस्तै भनिन्छ नेपालमा दक्ष जनशक्ति बस्न सक्दैन, टिक्न सक्दैन, किन भन्दा त्यो जनशक्तिको श्रमको मूल्य उचित छैन नेपालमा र काम गर्ने मान्छेलाई पनि काम गर्न दिँदैनन् र खुट्टा तान्छन्, अनि चाहिँ त्यो जनशक्ति विदेश अथवा अन्य देशहरूमा पलायन हुन्छ भनेर पनि भनिन्छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो उहाँहरूले लगाउने कुरा अथवा आरोप सत्य हो?
यो प्रायः जसो अब हामीले भगि नै रहेछौँ, यो त हाम्रो दैनिकी उसमा चाहिँ नि सुन्छौँ बुझ्छौँ। यहाँ जुन एउटा माहौल भन्छौँ, माहौल जुन हुनपर्ने हो त्यो माहौलमा चाहिँ नि कहीँ न कहीँ कमी आइरहेको छ, त्यो खाडल अझै बढ्दै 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 नै गइरहेछ। र मैले अब यसमा चाहिँ नि जुन बाँदर भनेर भनिन्छ, बाँदरको प्रोजेक्ट भनिन्छ, यो कुराले गर्दाखेरि यो जुन खाडल अथवा जुन माहौलमा यहाँ हामीले काम गर्न नसक्ने, बस्न नसक्ने, अनि यो मानव तथा वन्य जन्तुको जुन द्वन्द्वको खाडल जुन बढिरहेछ त्यसले यसलाई झन् विकराल सिचुएसन ल्याउला कि भन्ने मेरो पिर हो। र त्यही भएर मेरो भनाइ के छ भने यसमा अझै केही ढिलो नगरिकन हामी यसमा लागौँ। र कतिपय साथीहरू अब जस्तो हामीले कतिपय कहानी सुनेको छौँ, मैले अहिले पनि एउटा प्रसङ्ग जोडेँ, साथीहरू यहाँबाट विस्थापित भएर जानुभयो अनि बाहिर गएर पनि एउटा अनुभव बटुलेर आउनुभयो, केही आय आर्जन गर्नुभयो, अनि आएर ल अब त केही गरौँ गरौँ पनि कहाँ गरौँ भन्दाखेरि कृषिमै क्षेत्रमै उहाँले देख्नुहुन्छ होइन। अब जुन चाहिँ हामी नेचुरली हामीसँग त्यो प्रशस्त अवसरहरू छन् र त्यो कृषिमा आएर जोडिनुहुन्छ। तर अब यही के अरे वन्यजन्तुको द्वन्द्वले गर्दाखेरि खास गरी बाँदर र बँदेलको वितण्डाले गर्दाखेरि उहाँहरूले फेरि उठीबास लायो। त्यसले गर्दाखेरि यो एउटा गम्भीर चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र म अब यही एनजिओको मार्फत नै यसमा चाहिँ केही गर्नुपर्छ र हाम्रो युवालाई यसबाट केही प्रेरित गर्नुपर्छ र उहाँलाई एउटा माहौल बनाउनुपर्छ भन्ने मेरो एउटा सानो प्रयास छ।
अब यहाँले यो विषयमा नेपाल सरकारसँग समन्वय गर्नुभएको छ, हुन त तपाईँकै पार्टीको अध्यक्ष सभापति गृहमन्त्री हुनुहुन्छ, के छ सरकारसित कतिको समन्वय गर्नुभएको छ? तपाईँहरूकै सरकार छ अहिले।
अहिले अब त्यस्तो अब उहाँहरूको त्यो भनौँ न अब सिधै अब कृषि मन्त्रालय अथवा उहाँहरूसित त्यस्तो समन्वय त भइसकेको छैन। तर अहिले भर्खर भर्खर हामीले यो एनजिओलाई दर्ता गऱ्यौँ। अनि तर उहाँहरूबाट के एउटा प्रतिबद्धता भएको छ भने यो विषयलाई हामीले एउटा राष्ट्रियकरण नै गर्नुपर्छ भन्ने चाहिँ नि उहाँहरूले त्यो चाहिँ प्रतिबद्धता उहाँहरूले दिनुभएको छ होइन।
हजुर
अब किनभने अब यो त अब अभियसली स्पष्ट कुरा नै छ, यो तपाईँ हाम्रो एउटा सानो एनजिओको प्रयासले अथवा मेरो एउटा अथवा मेरो केही साथीहरूको प्रयासले चाहिँ नि यो एउटा समस्यालाई हामीले यसलाई चाहिँ केही एउटा निकास दिन सकिँदैन। किनभने यो हाम्रो एउटा गाउँभरको एउटा टोलको समस्या नभएर यो एउटा राष्ट्रिय समस्या भइसकेको छ। त्यही भएर यसलाई निकास दिनको लागि हामीले पनि यसलाई राष्ट्रियकरण नै गर्नुपर्छ र त्यो कुरामा हाम्रो पार्टी चाहिँ नि एकदमै प्रतिबद्ध उहाँहरू हुनुहुन्छ। अब हुनसक्छ हामी भोलि एउटा मेजोरिटीमा जाउँला, जुन बेला हामीसँग अब के भनिन्छ अब डाँडो पुन्ने होला अथवा अब नीति निर्माणको क्रममा जब हामी पुग्छौँ, जब त्यो हामी त्यो टेबलमा बस्छौँ, सायद हाम्रो अलिकति त्यसमा प्रभाव बढी होला र हामीले यसमा प्रत्यक्ष हामीले सिधै काम गर्न पाइएला। तर मेरो भनाइ के छ भने जबसम्म हामी माथि गएर जबसम्म एउटा राष्ट्रिय इस्युको लागि नै लिएर एउटा अभियानको हिसाबमा हामी जाँदैनौँ तबसम्म हामीले यसलाई खासै फरक चाहिँ पार्न सक्दैनौँ। जस्तो कि अहिलेको हामीले यो कुरा हामी सायद गरौँला, अहिले हामीले यो बाँदर भगाउने क्रममा हामीले सानोतिनो कुराहरू गरौँला होइन। जस्तो अब त्यसलाई अब एउटा ढ्याङ्ग्रो ठटाएर हुन्छ कि अथवा एउटा बन्दुकको आवाज निकालेर हुन्छ कि अथवा उसले मन नपराउने कुराहरू सँग उसित जोड दिएर त्यो भाग्छ कि भन्ने यी कुराहरू त गरौँला, तर त्यसको एउटा दिगो विकास दिगो निकास चाहिँ नि हुँदैन। जबसम्म हामीले एउटा राष्ट्रले नै एउटा राष्ट्रिय इस्युको हिसाबमा लिँदैन तबसम्म यो हुँदैन होइन भन्ने मेरो हाम्रो अहिले ठम्माइ छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम जम्का भेटमा छौँ। आज हामी जम्का भेटमा हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, गैर आवासीय सङ्घका केन्द्रीय सदस्य हाेम क्षेत्री हुनुहुन्छ। उहाँसँग हामीले खास गरी यो मानव तथा वन्यजन्तुको द्वन्द्व व्यवस्थापन नेपाल एउटा गैर सरकारी संस्था पनि उहाँले गठन गर्नुभएको छ र उहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ र खास गरी बाँदर र बँदेलको वितण्डा नियन्त्रणको लागि उहाँले पछिल्लो समय नेपालमा काम गरिरहेका छौँ भनेर भन्नुभएको छ। अब तपाईँले अघि पनि भन्नुभएको छ, अब यति धेरै जाने बुझेको मान्छे 30-32 वर्ष विश्व खाद्य कार्यक्रममा काम गरेको मान्छे, धेरै अनुभव भएको मान्छे कि बाँदर नियन्त्रणमा बाँदर धपाउन लाहस हाेम क्षेत्री भनेर तपाईँका साथीले पनि भन्नुभएको छ भन्नुहुन्छ, किन लाग्नुभयो यो बाँदर धपाउन?
अब यो कस्तो भने नि, अब यो जस्तो यहाँले प्रसङ्ग राख्नुभयो, यो बाँदरको पछि किन लाग्यो भन्दाखेरि पनि यो अब चाहिँ नि बाँदर हामी बाँदरको पछि लागेको होइन कि बाँदर हाम्रो पछि लाग्यो होइन। अब त्यो कारण चाहिँ स्पष्ट छ। बाँदरको जुन खाने स्रोत हो, बाँदरको जुन बस्ने जुन वासस्थान हो, त्यसमा चाहिँ नि हामी त्यसमा चाहिँ नि इन्क्रोच गऱ्यौँ, यानि कि त्यसमा चाहिँ नि हामीले एक प्रकारको उसको भाग पनि लिन खोज्यौँ र त्यहाँ गएर चाहिँ हाम्रो द्वन्द्व चाहिँ बढ्यो होइन। अब जस्तो अब बाँदरलाई पहिले पहिले पनि अब युगौँदेखि हामी बसिरहेको हो बाँदरसँग, उनीहरूको आफ्नै एउटा पर्यावरणको चेनमा रमाइरहेका उनीहरू, हामी पनि आफ्नै उसमा थियौँ। तर यो समस्या बढ्दै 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 जाँदाखेरि अहिले यो विकराल स्थिति यति भयो कि अब उनीहरू चाहिँ नि सहरमा आएर उसको भान्सा र हाम्रो भान्सा लगभग लगभग एउटै हुन थाल्यो होइन। त्यसले गर्दाखेरि अब चाहिँ नि अब यो ढिलो गर्नु हुँदैन। अब यसलाई हामीले एउटा तुरुन्तै एउटा निकासतिर लागेनौँ भने यो समस्या एउटा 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 पोइन्ट अफ नो रिटर्न भनौँ न, अब त्यसलाई हामीले टारै नसकिने स्थिति पुग्ला भनेर यो एउटा गम्भीर विषयको छ भनेर मैले बारम्बार त्यही कुरा नै दोहोऱ्याइरहेको छु। त्यही भएर चाहिँ नि हामी बाँदरको पछि भन्दा पनि बाँदर हाम्रो पछि लागिसक्यो र र र उसको र हाम्रो बिचको सम्झौता कसरी गर्ने हो त होइन। उसलाई पनि उसको ठाउँमै राख्न पर्यो, हामी पनि हाम्रो ठाउँमै बस्न पर्यो। यो होइन कि बाँदरलाई हामीले अब मार्ने, धपाउने, उसलाई लखेट्ने अथवा उसलाई खाना दिनु हुँदैन भन्ने कुरा हुँदै हुँदैन। ऊ पनि एउटा पर्यावरणको एउटा अङ्ग हो, एउटा कडी हो। अब त्यो कडीलाई चट्ट हामीले झिक्न पनि मिल्दैन, नत्र भए हाम्रो यो पर्यावरणीय भताभुङ्ग हुन्छ होइन। त्यसले गर्दाखेरि यो बिचको समाधान बिन्दु के हो त भन्ने कुरामै अहिले हामीले एउटा राष्ट्रियकरण जुन पनि इस्युलाई गर्नुपर्छ, त्यसको एउटा सम्झौता कहाँ गएर हामी मिल्न सक्छौँ, बाँदर र हाम्रो एउटा सम्झौता अथवा वन्यजन्तुको द्वन्द्व समस्या कहाँ गएर मिल्न सक्छौँ भन्ने कुरा नै यसको अहिले हामीले एउटा लेखाजोखा गर्नु परेको छ। र त्यही भएर म चाहिँ नि अहिलेलाई म उनीहरूको पछाडि छु, तर उनीहरूको पछाडि लाग्नु कारण के भने उनीहरू हाम्रो पछाडि लाग्यो भनेर मात्रै भनेर लागेको छ।
हजुर, अब मान्छेलाई पनि धेरै चञ्चल भयो भने कस्तो बाँदर जस्तो मान्छे रहेछ भन्छन् होइन।
हो।
अब त्यो बाँदरलाई नियन्त्रण गर्नको लागि सम्भव छ बाँदर नियन्त्रण गर्न?
यो कस्तो छ भने यो बाँदरलाई यसलाई ठ्याम्मै जिरोमा झार्न सकिँदैन यो समस्यालाई, यो सम्भवै छैन। यो विभिन्न देशको अनुभवहरू हेर्दाखेरि हाम्रो छिमेकी देशको अनुभव भारत भयो,
भनेको निर्मूल पार्न सकिँदैन, नियन्त्रण गर्न सकिन्छ। हजुर,
एक्ज्याक्टली यसलाई चाहिँ नि ठ्याक्कै जिरोमा अब झार्न सकिँदैन, यसलाई केही हदसम्म कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
अब प्रविधि के छ बाँदरलाई नियन्त्रण गर्नको लागि? ठ्याक्कै अहिले त तपाईँहरू चाहिँ अब कार्यक्रम लिएर देशव्यापी रूपमा हिँड्नु भएको छैन, हिँड्नु भएको छ?
छैन, अहिले छैन, तयारीमा छ।
छैन, तपाईँहरू तयारीमा हुनुहुन्छ।
हजुर,
अब तपाईँहरूसँग धेरै प्रविधि पनि होला होइन, त्यो खालको विषयवस्तु, त्यो खालको चाहिँ अवधारणा योजना पनि होला। त्योभन्दा पहिले जुन अहिले स्थानीय रूपमा बाँदर र बँदेल आतङ्क नै मचिएको छ, यसलाई नियन्त्रण गर्नको लागि अथवा त्यसलाई धपाउनको लागि के गरियो भने केही मात्रामा नियन्त्रण गर्न सकिन्छ?
अब यो कस्तो छ भने हामीले एउटा के गरिसकेका छौँ भने अहिले हामीले एउटा काठमाडौँमा हामीले विज्ञहरूलाई बोलाएर एक तहको अथवा दुई तहको एउटा छलफल गरिसक्यौँ। त्यसमा चाहिँ नि उहाँहरूले आफ्नो सुझाव दिनुभएको छ। त्यसमा विभिन्न सुझावहरू छन्। त्यस सुझाव मध्येमा सबभन्दा एउटा हामीलाई डुएबल भनिन्छ नि, जुन चाहिँ नि गर्न योग्य छ भन्ने कुरामा के छ भने बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि एउटा त हामीले सुनिआएको कुरा चाहिँ नि स्टेरिलाइजेसन भनिन्छ नि, एउटा बन्ध्याकरण है, त्यो चाहिँ नि एउटा नम्बर वानमा चाहिँ नि सुझावको क्रममा नम्बर वानमा देखिन्छ।
अब त्यतिका बाँदर छोपेर बन्ध्याकरण गर्न सहज हुन्छ, सजिलो हुन्छ?
यो सम्भव एकदमै गाह्रो छ। त्यही भएर नि यसलाई एउटा राष्ट्रको स्रोत नै परिचालन गर्नुपर्ने हुन्छ होइन, यो चाहिँ नि सामान्य कुरा हुँदै होइन।
यसको लागि त सबैभन्दा पहिले नियन्त्रण गर्नु पर्यो, बाँदरलाई आफ्नो कब्जामा ल्याउन पर्यो। अब त्यो कब्जामा ल्याउने तरिका के छ?
हो, यो यसो छ, एउटा त हामीले एउटा यसमा एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा साइट्स भन्ने एउटा एग्रिमेन्ट छ, जस अन्तर्गत चाहिँ नि बाँदरहरू पनि 10वटा अथवा अहिले अब 15-16वटा त्यस्तो जन्तुहरू त्यसमा समावेश गरिएको छ, जसमा बाँदर पनि छ। त्यो बाँदरहरूलाई हामीले अथवा कुनै प्रोफेसनल बाहेक, पेसेगत मान्छे बाहेक अरू कसैले त्यसलाई ह्यान्डल गर्न सक्दैनन्। त्यो चाहिँ नि सम्भव चाहियो र त्यो चाहिँ अन्तर्राष्ट्रिय नियमले नै बाध्य के गर्छ भने हामीले जबसम्म एउटा करार अथवा एउटा स्वीकृति पाउँदैनौँ, बाँदरलाई हामीले झ्याप्पै गएर मार्न सक्दैनौँ, समात्न सक्दैनौँ होइन, त्यो सम्भवै छैन।
तालिम प्राप्त व्यक्ति चाहियो। फेरि तपाईँले भने जस्तै बाँदर मार्दा, नियन्त्रण गर्दा अथवा बन्ध्याकरण गर्दा फेरि उसको पनि त बाँच्न पाउने अधिकार होला नि त।
हो, डेफिनेटली। त्यही भएर हामीले के भन्छौँ भने हामी चाहिँ नि काम गर्ने भनेको उसलाई चाहिँ मार्ने अथवा धपाउने अथवा के गर्ने, उसलाई खानै नदिने, लखेर्ने भन्ने हुँदै होइन, होइन। त्यही भएर एउटा चाहिँ नि कसरी उसलाई आफ्नो ठाउँमा राख्ने होइन, हामी आफ्नो ठाउँमा बस्ने, उसलाई कसरी राख्ने, त्यस्तो त्यो सिचुएसनलाई मध्यनजर गरी एउटा सुझाव के आउँछ भने हामीले चाहिँ नि अब रैथाने बिरुवाहरूलाई प्रवर्धन गर्न सक्नुपर्छ। किनभने त्यो रैथाने बिरुवाहरू जस्तो अब हाम्रो गाउँघरमा पहिले हाम्रो जस्तो तिजो हुन्थ्यो, चिउरी हुन्थ्यो, औँसरी हुन्थ्यो, चौतारी भनिन्छ, विभिन्न कुराहरू जुन चाहिँ प्रशस्त मात्रामा थिए, ती हुँदाखेरि कुनै समस्या थिएन अथवा एकदमै न्यून समस्या देखिन्थ्यो भने अहिले ती सबै कुराहरू लोप हुँदै गएको छ है। त्यही भएर अहिले एउटा सुझावमा के आएको छ भने हामीले ती रैथाने बिरुवाहरूलाई प्रवर्धन गर्नुपर्छ, जस्तो चिउरी होला अथवा विभिन्न त्यसको मौसमी कारणले गर्दाखेरि मौसमी के भन्छ बिरुवाहरू, कोही ठाउँमा चिउरी होला अथवा खल्टो होला, ती सबै बिरुवाहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भन्ने एउटा सुझाव छ। र त्यही सुझाव अन्तर्गत हामीले अर्घाखाँचीमा पनि विभिन्न नगरपालिकामा कुन नगरपालिकामा कुन चाहिँ बिरुवा लाउँदा हुन्छ कति जति लाउनु पर्ला इत्यादि कुराको एउटा जोखो हामी गर्दैछौँ।
हजुर, यो नियन्त्रणका कुराहरू हामी गर्दैथ्यौँ। एउटा बन्ध्याकरण गर्नुपर्छ भन्नुभएको छ, अर्को चाहिँ यो रैथाने बिरुवाहरू पनि प्रवर्धन गर्न सकिएमा थोरै केही मात्रा नियन्त्रण गर्न सकिन्छ भन्नुभएको छ। अरू केही छ?
अरू अब हामीले गर्नै सक्यौँ भने अब जस्तो भनौँ न, अब देशले अब आफ्नो स्रोत पहिचान गर्न सक्यो भने हामीसँग अहिले भनौँ न 6-7वटा एउटा प्रोटेक्टेड एरिया छन्, जस्तो अब चितवन भयो, त्यस्तै बर्दिया भयो, त्यस्तै अन्य अन्य कोशी टापु वन्यजन्तुहरू छ। ती क्षेत्रहरूमा पनि यी बाँदरहरूलाई एउटा प्रोटेक्टेड एरियामा राख्न सकिन्छ, एउटा उनीहरूको संरक्षणमा राख्न सकिन्छ र त्यसरी केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ। एउटा त त्यो भयो, एउटा भनौँ न सरकारको जुन एउटा प्रोटेक्टेड एरिया छँदैछ त्यो बाहेक पनि यदि हामीसँग एउटा स्रोत पहिचान गर्न सकियो भने अन्य कतिपय प्रोटेक्टेड एरिया पनि क्रिएट गर्न सकिन्छ। जस्तो भनौँ अर्घाखाँचीमै कतिपय एरिया यस्तो होला जहाँ चाहिँ हामीले एउटा त्यसलाई एउटा सर्कल गरेर त्यसलाई एउटा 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 संरक्षण गरेर बाँदरलाई त्यहीँ पनि राख्न सकिन्छ। तर कुरो के आउँछ, हजुर,
भनेको जस्तो क्याम्प गराएर राख्ने भन्नुभयो, धेरै ठाउँका के अरे बाँदरहरूलाई नियन्त्रण गरेर क्याम्प गराएर त्यहीँ राख्ने, पालन पोषण त्यहीँ गर्ने, त्यहीँ खाना दिने, सबै कुरा त्यहीँबाट गर्ने।
हो हो
अब त्यो कति सम्भव छ?
हो हो, त्यो पनि सम्भव छ र कतिपय देशहरूमा त्यस्तै गरेको छन् र त्यसलाई उनले चाहिँ नि टुरिज्मसित जोडिदिएका छन् होइन। जस्तो अब त्यहाँ एउटा जूसित जोड्दै भनौँ न, अब त्यसलाई मान्छेहरू भेट्न आउने, उनी त्यो बारेमा एउटा अनुसन्धान गर्ने होइन, अब त्यसलाई हेर्न जाने होइन, टिकट काट्ने।
त्यसलाई हेर्न जाने, टिकट काट्ने, अनि आर्थिक पनि उपार्जन गर्ने त्यो सम्बन्धित क्षेत्रले त्यो पनि गर्न सकियो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। तर मैले अहिले भने जस्तै अब त्यो गर्न चाहिँ नि एउटा सानोतिनो स्रोत परिचालन गरेर हुँदैन, त्यो एउटा राज्यले नै त्यसमा त गम्भीरता देखाउन सकियो र अन्य सबै अरू प्राइभेट सेक्टर पनि होला अथवा अन्तर्राष्ट्रिय सेक्टरबाट पनि केही सहयोग होला, यो सबै कुरा जुटाउन सकियो भने यो कुरा बिल्कुल सम्भव छ।
हजुर, अब यो खास गरी बाँदर नियन्त्रणमा कतिसम्म चाहिँ आशावादी हुन सकिन्छ?
अब यसमा चाहिँ नि यो एउटा तत्कालै हामीले गर्न सक्ने, अहिले मैले भने जस्तो अब सानोतिनो कुराहरू चाहिँ गर्न पक्कै सकिन्छ। एउटा सानो एउटा गाउँमा अथवा गाउँमा पनि एउटा सानो बारीमा आउँदाखेरि कसरी धपाउने भन्ने कुराहरू अहिले गर्न सकिन्छ। जस्तो विभिन्न कुराहरूको सिर्जना भएको छ भनौँ न, जस्तो नाकले गरेको छ, त्यस्तै यो एउटा बन्दुक हुन्छ नि, जस्तो बन्दुकको आवाज आउने, बन्दुक जस्तो देखि नि बन्दुकको आवाज आउने, त्यस्तै केही कुराहरू बाँदरलाई जुन चाहिँ मन पर्दैन, बिरुवादेखि लिएर केही गन्धदेखि लिएर ती सबैहरू ल्याएर केही हदसम्म हामीले भगाउन चाहिँ सकिन्छ। र फेरि बाँदरको जात कस्तो हुँदो रहेछ भने अब हामीलाई थाहा छ भने एकदमै कौतूहल जात होइन, उसले एकचोटि हेर्छ, ए एकछिन एकछिन तर्सिन्छ, अनि त्यसपछि उसलाई थाहा भइहाल्छ कि यो त केही पनि होइन रहेछ भनेर, अनि फेरि आएर उसले आफ्नो प्रकारले झन् ऊ कन्फिडेन्ट उसको बढिरहेको हुन्छ, उसले आफ्नो प्रकारले एकदम वितण्ड मचाएर जान्छ।
आफूले के नगर्ने अर्काले गरेको पनि जाति नमान्ने बाँदरे प्रवृत्ति भन्छ नि, त्यही प्रवृत्ति चाहिँ बाँदरसँग।
हो हो, त्यही भएर हामी जबसम्म एउटा दीर्घकालीन सोचाइमा जाँदैनौँ तबसम्म यही क्रम, यही झगडा होइन, यही आउने आइदियो खाइदियो अनि बिगारेर गयो, यो क्रम चलिरहेको छ। तर त्यो गर्नलाई एउटा दीर्घकालीन सोचाइमा हामी जानै पर्छ र त्यही एउटा सोचाइमा चाहिँ हामी लागिरहेको छौँ।
अब तपाईँले भने जस्तै दीर्घकालीन सोचाइमा जान पर्छ भन्नुभएको छ। अब दीर्घकालीन सोचाइमा जानको लागि एउटा कार्ययोजना होला, के छ कार्ययोजना? तपाईँहरू कसरी जाँदै हुनुहुन्छ?
अब सुरुवात चाहिँ हामी अर्घाखाँची जिल्लामा गर्दैछौँ, त्यो एउटा पाइलट स्केलमा। त्यसमा हामी जे जति कुरा विधि हामीलाई थाहा छ, हामीले यहाँ भइरहेको छन् र केही हदसम्म लाभकारी पनि सिद्ध भएका छन् भने ती कुरालाई हामीले अर्घाखाँचीमा प्रयोग गर्ने।
कहिलेबाट सुरु हुन्छ?
अब यो चाहिँ नि अब अर्को भनौँ न भदौ असोजसम्म जब यो पिक पिरियड हुन्छ नि, मकैको जब धान सुत्तो गर्ने बेला हुन्छ होइन, हो त्यति बेलासम्म हामी यो केही छवटा पालिका मध्येमा हामीले एउटा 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 म्यापिङ भन्छौँ। म्यापिङ भन्नाले एउटा एउटा अन्वेषण भनौँ न, त्यो छवटा मध्येमा कुन चाहिँ पालिकामा बढी सङ्क्रमित छ बाँदरबाट होइन, त्यो कुरा पनि एउटा सानो अध्ययन गर्ने क्रममा छौँ।
स्थानीय तहसँग मिलेर जानुहुन्छ।
हजुर हजुर। अनि त्यो अब बुझिसकेपछि अब एकैचोटि हाम्रो स्रोतले नभ्याउला, यो छवटै पालिकामा गएर एउटा एउटा टोली नै ल्याएर अब त्यो नभ्याइएला।
तपाईँहरूले यसमा खास गरी किसानलाई के दिनुहुन्छ? अब औजारहरू दिनुहुन्छ कि उपकरण भन्नाले एउटा चाहिँ नीति सिद्धान्त मात्रै यो गर यसो गरेपछि हुन्छ भन्नुहुन्छ कि तपाईँहरूले प्रविधि पनि हस्तान्तरण गर्नुहुन्छ?
हामीले एउटा प्रयोग गर्ने हिसाबले चाहिँ नि केही प्रविधि नै ल्याएर उहाँहरूलाई चाहिँ दिने र त्यसबारेमा हामीले फेरि अध्ययन गर्ने, होइन। अब त्यो कतिको प्रभावकारी हुन्छ र कतिको एफोर्डेबल हुन्छ भन्नाले कतिको किसानहरूले त्यसलाई उहाँहरूको पनि केही न केही आर्थिक सहयोग गर्नुपर्ने हुनसक्छ होइन। अब हामीले दात्री संस्थाबाट पायौँ भने त राम्रै भइहाल्यो, तर अब त्यो पाइएला भन्ने अहिलेसम्मको त्यस्तो आश्वासन हामीले पाइएको छैन। अब त्यसको त्यही भएर हामीले हाम्रो आफ्नै स्रोतबाट केही मात्रामा त्यसलाई एउटा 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 प्रयोग गर्न चाहन्छौँ, त्यसको केही अध्ययन गर्न चाहन्छौँ। त्यो अध्ययन गरेको कुराहरू चाहिँ हाम्रो दात्री संस्था र विभिन्न स्टेक होल्डर्सहरूलाई त्यो कुरा जानकारी दिन चाहन्छौँ र त्यो गरिसकेपछि हाम्रो एउटा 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 फन्डिङ, एउटा स्रोत जोड्न सकिन्छ कि भन्ने एउटा विश्वास छ। अनि त्यसलाई त्यो आइसकेपछि फेरि हाम्रो यो प्रयोगलाई अझै व्याप्त गरेर जिल्लाभरि लैजान्छौँ।
हजुर, हामी पनि शुभकामना दिन चाहन्छौँ। खास गरी यो अर्घाखाँची जिल्ला लगायत देशभर नै यो पछिल्लो समय बाँदर र बँदेल जुन जङ्गली जनावरहरू यिनीहरूले चाहिँ अलि आतङ्कै मचाएका छन् र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि तपाईँको यो मानव तथा वन्यजन्तु द्वन्द्व व्यवस्थापन नेपालले सम्बन्धित निकायमा गएर राम्रोसँग काम गरोस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। र तपाईँहरूले गरेको यो काम, जुन यो काम गर्नुभएको छ, यो कामप्रति पनि हामी मिडियाको तर्फबाट र सञ्चार माध्यमको तर्फबाट हामी के गर्नुपर्छ, प्रचार प्रसारदेखि लिएर सहयोग गर्ने कुरामा पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अर्घाखाँची जिल्लामा यसको साह्रै नै समस्या छ, बँदेल बाँदरले एकदमै वितण्डा मचाइरहेको छ र खास गरी तपाईँ जिल्लावासीको नाताले पनि भन्नुपर्दाखेरि अर्घाखाँची जिल्लामा यो बाँदर र बँदेलको आतङ्क कस्तो छ, कुन कुन क्षेत्रमा बढी छ, अध्ययन गर्नुभएको छ?
यसको त्यो अध्ययन हुन पाएको छैन र त्यो पनि एउटा हाम्रो कार्ययोजनामा पर्छ,
भनेको अब यसपछि अर्घाखाँची जिल्लाका विभिन्न पालिकाहरूमा, विभिन्न ठाउँहरूमा अध्ययन गर्नुहुन्छ, जहाँ आवश्यक छ त्यहीँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
त्यहाँबाट सुरु गर्छौँ जहाँ बढी छ।
आशा गरौँ यही वर्षभित्रै कार्यक्रम सुरु हुन्छ।
स्योर, अवश्य।
हजुर, अब हामी तपाईँसँग यो विषयमा धेरै कुराकानी गरेका छौँ। यो खास गरी बाँदर र बँदेलले जुन अर्घाखाँची जिल्ला लगायतका देशभरि नै एउटा वितण्डा मचाएको छ, यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले एउटा कार्ययोजना ल्याएर अगाडि बढिरहनु भएको छ। यो धेरै कुराहरू गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि मैले थोरै अब तपाईँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, केन्द्रीय सदस्य, खास गरी गैर आवासीय सङ्घको केन्द्रीय सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भएको नाताले थोरै तपाईँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ अर्घाखाँचीमा बस्नुहुन्न, काठमाडौँ बस्नुहुन्छ र बेला बेलामा कार्यक्रममा अर्घाखाँची आउनुहुन्छ।
हजुर हजुर हजुर।
अर्घाखाँची जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ?
अब अहिले त्यो ठ्याक्कै अब त्यो एनालिसिस गर्न त मलाई गाह्रो हुन्छ, तर मेरो जहाँसम्म एउटा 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 यो पार्टीसित आबद्ध भएको नाताले मैले के भन्न सक्छु भने मेरो ध्यान केन्द्रित चाहिँ नि अहिले यही तकनिकी विषयमा मात्रै छ होइन।
हजुर, भनेको अब यो पार्टीसँग भन्दा पनि यतातिर बढी ध्यान केन्द्रित गर्नुभएको छ।
हो,
सँगसँगै पार्टीलाई पनि अगाडि बढाउने लक्ष्य त होला नि तपाईँहरूको?
डेफिनेटली डेफिनेटली। यो म कहाँबाट प्रेरित भएको छु भने हामीले एउटा घर दैलोमा जान सक्छौँ, उहाँहरूको यो पीडा चाहिँ सुन्न सक्छौँ होइन। अब उहाँहरूलाई केही दिन सक्ने एउटा यो एउटा यस्तो कुरा हो जसले गर्दाखेरि उहाँहरूको एउटा घर दैलोमा गएर उहाँहरूले एउटा खेतीपातीमा जुन यो आपद विपद आइरहेको छ बाँदर र वन्यजन्तुले गर्दाखेरि, अनि त्यसमा हामीले केही राहत पुर्याउन सक्यौँ भने यो हाम्रो तर्फबाट समाजमा दिने एउटा ठुलो राहत हुन्छ।
हजुर, अब यहाँले भने जस्तै खास गरी अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन मात्रै गर्ने, तर चाहिँ यो मानव वन्यजन्तु तथा द्वन्द्व व्यवस्थापनको प्रोजेक्टलाई अगाडि बढाएर यो बाँदर र बँदेलको क्षेत्रमा काम गर्ने तपाईँको मेन उद्देश्य त्यो छ।
हो, एक्ज्याक्टली।
सक्रिय रूपमा राजनीति गर्ने चाहिँ सोच छैन
त्यो अब अझै त्यो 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 भन्न अलिकन छिटो होला।
कि परिस्थितिले?
अब परिस्थितिले पछि गएर अब के डिमान्ड गर्छ अनि के माग्छ भन्ने अब त्यो अहिले नै अन्यल अलिकन भन्न सक्ने स्थिति छैन, त्यो हेर्दै जाउँ।
हजुर, आगामी अब मिसन 84 भनेर लाग्नु भएको छ।
हजुर,
आगामी निर्वाचनमा मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले लो हाेम क्षेत्री अर्घाखाँचीबाट चाहिँ सांसदमा उठ्न पर्यो भनेर प्रस्ताव राख्यो भने के भन्नुहुन्छ, उठ्नुहुन्छ?
त्यतिखेरको अब सिचुएसनले के डिमान्ड गर्छ होइन। अब तर कस्तो छ भने अब होइन, अब तपाईँ उठ्दाखेरि बेस होला अथवा हाम्रो पार्टीले अलिकन गम्भीरता पाउला भन्ने जस्तो कुरा छ भने त सोचौँला होइन। तर मेरो भनाइ त के छ भने अहिले जुन साथीहरू यहाँ लागिराख्नुपर्छ होइन, रात दिन होइन, विभिन्न प्रकारको अनुभव बोकेर जुन एकदमै जिल्लाको माटो माटोसित उहाँ चाहिँ नि गाँसिनु भएको छ, यहाँको समस्यासित एकदम परिचित हुनुहुन्छ होइन, हो त्यस्तो साथीहरूलाई नै हामीले प्रोत्साहन दिनुपर्छ र म पनि त्यही भनाइमा छु, त्यही पक्षमा छु। उहाँहरूलाई कसरी सशक्त बनाउने भन्ने उसमा छु।
अब तपाईँको सभापतिले नि भन्ने गर्नुहुन्छ यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रवि लामिछानेलाई खुइल्याउनको लागि सम्पूर्ण शक्तिहरू लागिरहेको छ र सम्पूर्ण शक्तिहरू चाहिँ हाम्रो विरुद्धमा लागेको छ भनेर भन्नुभएको छ। के चाहिँ यसमा सत्यता कति छ?
हजुर, अब यसो छ, अब त्यो चाहिँ पक्कै हो। अब भनिन्छ नि, अब जुन रुखको के फल लागेको छ त्यसैमा झटारो आउँछ होइन, त्यसलाई हामी त्यसरी नै अहिले बुझौँ अहिलेलाई। र हामीले अब जुन यो पार्टी जब सरकारमा जाँदाखेरि नै एउटा सशर्त गएको एउटा पार्टी हो होइन, त्यसले गर्दाखेरि त्यसमा हामी आत्तिनुपर्ने केही पनि छैन। यदि भोलि अथवा हाम्रो काम गर्दा गर्दै अनुकूल स्थिति भएन भने हामी चाहिँ नि हामीले जुन पस्दाखेरि जुन शर्त राखेका थियौँ त्यो अनुसारको काम गर्न पाइएन भनेर हामी एउटा बाइज्जत हामी फेरि आफ्नै टेबलमा फर्किन सक्छौँ, त्यसमा कुनै दुविधा नै छैन।
हजुर, अहिले यहाँको खास गरी सभापतिलाई यो सहकारी काण्डमा धेरै कुराहरू बाहिर आएका छन्, सहकारीमा चाहिँ रकम हिनामिना गर्यो रवि लामिछानेले भन्ने कुराहरू पनि बाहिर आएको छ। यो विषयमा हामीलाई सुन्ने र हेर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिले अब हामीले विभिन्न अब पत्र पत्रिकामा अथवा अब जुन प्रकारको विश्लेषणहरू सुनिन्छ होइन, अब त्यसको अब कसरी कसरी लिनुहुन्छ होइन, तपाईँ कुन साइडबाट बोल्दै हुनुहुन्छ त्यसमा भर पर्ने कुरा हो होइन। अब त्यही अब सत्ता पक्षमा जाँदाखेरि एउटा भाषा होइन, विपक्षमा जाँदाखेरि एउटा भाषा होइन हुन्छ, स्वाभाविक कुरा हो। अब सत्ता पक्षमा हुँदाखेरि एउटा कसरी त्यसलाई पोजिटिभली हेर्ने, त्यसमा कुनै कलङ्क छैन केही छैन भन्ने कुरा देखिन्छ भने यतातिर जाँदाखेरि अब यो होइन, यो पक्कै यसमा केही न केही छ, यो बदमास हो, यो हो ऊ हो। अब अहिले सुनिरहेको हामीले त्यो दुई पक्षको सुन्दाखेरि अब हामी कन्फ्युज हुन्छौँ होइन। अब तर जहाँसम्म अब मैले हेर्दाखेरि त के छ भने जब उहाँले गरेको कुनै दोष छैन, उहाँ कतै पनि दोषी ठहरिनु भएको छैन भन्ने कुरा त एउटा उच्च स्तरबाट, प्रधानमन्त्री स्तरबाटै त्यो कुराको राम्रोसँग विश्लेषण भइसक्यो। भनिसकेपछि त्यति हुँदाहुँदै हामी त्यसमा अब आत्तिनुपर्ने अथवा त्यसमा केही शङ्का गर्नुपर्ने ठाउँ म देख्दिनँ।
जस्तो कि यही विषयलाई लिएर नेपाली काङ्ग्रेसले पछिल्लो समय संसद पनि अवरुद्ध गरिरहेको छ। अब यो संसद अवरुद्ध भइसकेपछि तपाईँसँग अध्यक्ष अथवा तपाईँको सभापतिसँग भेट भयो?
भएको छैन। त्यो मेरो अब त्यति नजिकसम्म पुगेको छैन, बेला बेलामा चाहिँ हुन्छ, तर अहिले त झन् उहाँको व्यस्तताले गर्दाखेरि त्यो नजिक बसेर चाहिँ गफ गर्न पाइएको छैन।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। अन्त्यमा यो छोटो समयमा मैले यहाँलाई सोध्न बिर्सेका र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए अझै गजब हुन्थ्यो भन्ने जस्तो केही छ?
छैन, सबभन्दा पहिले त तपाईँले मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि म एकदमै एकदमै खुसी छु। अब आफ्नै जिल्लामा, आफ्नै गाउँठाउँमा अब यति कुरा राख्न पाउँदाखेरि, यति कुरा म गर्दैछु है साथीहरू भन्ने जुन मैले मौका पाएँ, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब यहाँको एउटा सशक्त भूमिका छ, त्यसमा कुनै अब शङ्कै भएन। अब जस्तो अब यही सानो कुरालाई अथवा यो कुरालाई जुन मैले एउटा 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 अभियानको रूपमा एउटा राष्ट्रिय स्तरमा लानुपर्छ भन्ने एउटा जमर्को जुन लिएको छु, अब यो मैले अब तपाईँको माध्यमबाट बोल्दाखेरि मैले अब कतिजना साथीहरूलाई मैले यो कुरा बुझाउन सकेँ, भन्न सकेँ, त्यसमा म एकदमै हर्षित छु। र आउने क्रममा जब म यो कार्ययोजना म लिएर आउँछु 3-4 महिनापछि हाम्रो साथीहरू, त्यतिखेर पनि हाम्रो यो विशेष योजनालाई कसरी जनतामाझ पुर्याउने, यसको कन्सेप्ट के हो, यो किन लागिरहेको छौँ, बाँदरको पछि हामी लागेको हो कि हाम्रो पछि बाँदर लागेको इत्यादि कुराहरू चाहिँ जुन हामीले बुझाउन सक्छौँ, बुझाउन एउटा जुन यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सशक्त भूमिकाको म अपेक्षा गर्न चाहन्छु।
हुन्छ, कार्यक्रम जम्का भेटलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट रेडियोबाट प्रत्यक्ष रूपमा रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट जुन जुन साथीहरूले जहाँ जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो आफ्नो फेसबुकबाट र सन्धिखर्क एफएमको फेसबुकबाट पनि हामीलाई धेरै ठाउँबाट सुन्नुभएको छ, हेर्नुभएको छ। धेरै साथीले नमस्कार लेख्नु भएको छ, विभिन्न कमेन्टहरू गर्नुभएको छ, लाइक गर्नुभएको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर खास गरी यो बाँदर तथा बँदेल नियन्त्रण सम्बन्धी विभिन्न विषयवस्तुमा स्पष्ट तरिकाले आफ्ना कुराहरू राखिदिनु भयो। त्यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा गैर आवासीय सङ्घ एनआरएन यो राष्ट्रिय स्वतन्त्र पार्टीसितै सम्बन्धित केन्द्रीय सदस्य हाेम क्षेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।
हस्, thank you, thank you.